ल चंखेली गाउँपालिका अन्तर्गतका महादेव मा.वि. दारमा र हिमालय मा.वि. मेल्छामका नानी बाबुहरू स्टाफसहितको पुरा भ्रमण सिद्धाएर आएर यहाँ अब त्यसपछि नमस्ते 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 वनभोज कार्यक्रम यहाँ भइरहेको छ। र नमस्ते नमस्ते नमस्ते, ल सबैलाई नमस्कार नमस्कार हो, नमस्ते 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 नमस्ते। सर गिरमाटसँग अस्ति भेट भएन अनि भ्रमण राम्रो भयो नि सर? ए ल ल, ओहो नमस्ते नमस्ते। ल अरू बाबु नानीहरू पुरा भ्रमण पुरा गरेर आएर यो रानीवनमा पुरा पिकनिक कार्यक्रम यहाँ चलिरहेको छ। भ्रमण सफल भएको उपलक्ष्यमा सफल त अब दारमा मिमी पुगेपछि मेल्छाम पुगेपछि हुन्छ। यहाँ अब अहिले सिमीकोटमा यहाँ बजारमा अब पुरा एकदम खुसियालीको यहाँ वनभोज हुँदैछ अनि। ओहो ल नमस्ते नमस्ते नमस्ते। कस्तो लाग्यो उत्तरी हुम्ला? रमाइलो छ? उत्तरी हुम्ला रमाइलो लाग्यो? ए हे ल के के हेर्नुभयो? हिल्सा बोर्डरसम्म पुग्नुभयो? लिम्बी लाप्चा पुग्न सकिएन होइन हिमपातको कारणले गर्दाखेरि। अब ल अब यो थालमा अब के के आउँछ म देखाउँदै जान्छु क्रमशः, तपाईँहरू हेर्दै जानु होला कृपया। लाग्यो उता यात्रा रमाइलो भयो है?
एकदमै राम्रो लाग्यो सर।
पहिलोचोटि हजुर उत्तरी बेलतिर गएको?
हामी पहिलोचोटि गएको सर।
पहिलोचोटि। ल ल ल ल पुलाउ सर के को च्याङ्ग्राको मासु? ल हेर्नुहोस् च्याङ्ग्राको मासु हाम्रो नानी बाबुहरूलाई खुवाउनको लागि यहाँ वनभोजमा। यसमा के छ सर? तपाईँहरू लक्की हुनु रहेछ, हिजो यस्तो लुकलुक कमाएको थियो जाडो भएर, आज त यस्तो न्यानो छ आज हेर्नुहोस्। हजुर म्याडम नमस्ते। ल हुन्छ हुन्छ, यात्रा कस्तो भयो म्याडम?
नमस्ते सर, नमस्ते।
हजुर हजुर पहिलोचोटि होला यो उत्तरी हुम्ला होइन?
एकदमै राम्रो भयो जे हजुर, यो पहिलोचोटि
कुनै बाबु नानीलाई त्यस्तो अल्टिच्युड लाग्ने त्यस्तो त भएन?
होइन, त्यसो सामान्यतया जुन हामीले सुन्दै आएको थियौँ त्योभन्दा एकदमै फरक र सहज भयो।
हजुर हजुर हजुर।
हजुर
ल त्यही खुसियालीमा आज यहाँ वनभोज भइरहेको छ आज हेर्नुहोस्।
हजुर, एकदमै
मलाई पनि अब यो दारमा र मेल्छाम, यो अब महादेव मा.वि. दारमा र हिमालय मा.वि. यो मेल्छाम परिवारले यहाँसम्म बोलायो, म पनि हजुरप्रति आभारी छु। ल हस्, धन्यवाद म्याडम।
हाम्रो यो वनभोज कार्यक्रममा हजुरको उपस्थितिले झनै यहाँ सुनमा सुगन्ध थपे जस्तो अनुभव भएको छ।
हजुर हस् हस्, मेरो युट्युब मार्फत पनि सबैलाई शुभकामना छ।
धन्यवाद सर आइदिनु भयो। हजुर।
मेरो शिव शर्मा पौडेलको YouTube channel like comment share subscribe गर्नको लागि पनि सबैलाई म अनुरोध गर्दछु। हस् बाबु कहाँ पुगेर आयो? ओहो माथि घुमेर आयो, रमाइलो भयो? ए ल बाबुले त हेलिकप्टर पनि लिएर आएछन्। ल घरबाट ल्याएको कि माथिबाट ल्याएको? माथिबाट। ल ल ल ल ल तातो तातो पुलाउ र मासु। ल चंखेली गाउँपालिका अन्तर्गतका महादेव मा.वि. दारमा मिमी र हिमालय मा.वि. मेल्छामका हाम्रा नानी बाबुहरू उत्तरी हुम्ला यानि यो चिनको र नेपालको बोर्डर हिल्सासम्म पुगेर यहाँ आउनुभयो स्कुल बसमा। र मैले यसअघि नै स्कुल बसको पनि मैले यहाँ पोस्ट गरेको सकेको थिएँ। र यहाँ आइसकेपछि पुरा वनभोज कार्यक्रम यहाँ सिमकोटको रानीवनमा वनभोज कार्यक्रम भइरहेको छ। पुरा तातो तातो पुलाउ र तातो तातो च्याङ्राको मासुहरूमा भाइ बहिनीहरू यहाँ पुरा तमतयार हुन्छ खानको लागि। अनि ल खाँदै हुनुहुन्छ, ल हेर्नुहोस् हो, गुड गुड। ल केही भन्नु छ? कस्तो लागिरहेको छ? ल रमाइलो लागेको छ होइन? ए हे ल ओहो के छ बाबु? ल एकदम। ल बाबुलाई के भयो यहाँ पोखियो क्या है? ल मजाले खाने है। ओहो ल यतातिर फ्रुटी आएन बाबुहरूलाई आउँदैछ। ल कस्तो भइरहेछ नानीहरूको? यता रमाइलो लाग्यो उत्तरी हुम्ला? हो रमाइलो रहेछ है ठाउँ, लेख त लागेन। ओहो ल ल लाज नमारिकन खाने है नानीहरू, टन्नै हो। ल तिमी होइन तल्लो गोरावाडा, भण्डारीवाडा, माठमवाडा, कालमवाडा, ऐडीवाडा, मिमी सबका नानी बाबुहरू छन् होइन यहाँ देवकोटाबाट। अनि त मेल्छामतिर पनि होला नि, मासीधारा, मेल्छाम, कोर्का, बुढाथाकीवाडा हो, बुढाथाकीवाडा बिर्सिएछ नि, कोर्का। ल त्यो कुरा त हुँदै भयो नानीहरूको ठाउँको नाम। माथि कस्तो लाग्यो ठाउँ?
एकदमै राम्रो लाग्यो।
माथिको ठाउँको नामहरू याद छ? के छ?
नारालेक, एलबाङ, याङ्गार, यारी, हिल्सा। ल ल ल ल हो ल। ए नानीहरूलाई आउँदैछ है। हो ल ल आउँदैछ है, मासु आउँदैछ, तपाईँहरूलाई मासु आउँदैछ। ल बाबु हो मासु आउँदैछ, ल मासु। है बाबुले भनिसक्यो होइन बाबु? Thank you sir भन्यो होइन? भन्यो। बाबु नाम के हो तिम्रो? अनुपम साई। ओहो धेरै राम्रो नाम, युनिक नाम। ल अनुपम साई। ल कोहीले थप्ने बेला भयो नानीहरूलाई, अब आउँदैछ है। खाँदै गएर खाँदै गएर मासु आउँछ, खाँदै गएर अनि खाँदै गएर अनि। महादेव मावि दार्माको हाम्रो मावि शिक्षक, मेरो पूर्व साथी पनि, मैले यसभन्दा अगाडिको भिडियो पनि भनिसकेका थिएँ, हाम्रो सिंह फडरा सर यो भ्रमण गरेर आइसकेपछि यो रानीवनको यो वनभोज कार्यक्रममा म पनि सहभागी भएको छु सरहरूले बोलाएर। सर कस्तो रह्यो भ्रमण, के रह्यो यसको बारेमा अलिकति बताइदिनु पऱ्यो नि।
हजुर सर, धन्यवाद सर। हाम्रो कार्यक्रम एकदमै भ्रमण कार्यक्रम एकदमै रमाइलो देखियो सर। हामीले सोचेभन्दा बेसी रमाइलो देखियो। तर हामीले चाहिँ भ्रमण गर्ने क्रममा बाटोको अलि समस्या हुन्छ कि गाडीको चाहिँ अलिकति केही समस्या हुन्छ कि भनेर धेरै सोचेका थियौँ सर। त्यसमा भन्दा पनि अब राम्रो भयो। अनि हाम्रो चाहिँ जुन त्यो भ्रमणको मुख्य नारा नै थियो सर, ज्ञानको खोजी, व्यवहारिक सिकाइ र यात्राको अनुभव भन्ने थियो। र हामीले नाराको अन्तिम लेख के अरे नाराको लेखमा 4300को हाइटमा भन्ने कुराहरू गर्दै थिए के अरे त्यहाँ हामीले सोधेका थियौँ सर।
हो त्यही हो, त्यही सर,
खोज अनुसन्धान गर्दाखेरि सोद्धाखेरि अनि त्यहाँबाट हामी नाराको लेख काटेर हिल्सामा गयौँ सर। हिल्सा गइसकेपछि त्यहाँ चाहिँ अलिकति सुनसान रहेछ हाम्रो बजारतिर, अलिकति यो सिजन चाहिँ त्यति अफ सिजन भएको कारणले गर्दा सर।
यति बेला अफ सिजन हुनाले।
अनि पारितिर चाइनाको बोर्डरतिर चाहिँ अति विकास भएको, हाम्रा विद्यार्थी छात्र छात्राहरू अति नै खुसी भयो सर। त्यसपछि हामी उता त्यहाँबाट चाहिँ उता किट खोला अन्तिम जो 5 किट खोला, हजुर सर, किट खोला जो 5 नम्बरको हाम्रो पिलर रहेछ सर।
हो किट गाउँ, हजुर हजुर, पिल्लर
अनि त्यो पनि अनुगमन गऱ्यौँ र चाइनाबाट चाहिँ दुई चारजना पुलिसहरू पनि त्यहाँ आएको थिए हामीसँग चाहिँ। उहाँहरूसँग पनि हामीले अलिकति इन्ट्रोडक्सन लिन खोजेका थियौँ। उहाँहरूले चाहिँ भाषाको कारणले गर्दाखेरि उहाँसँग त्यस्तो लिन सकिनँ सर। त्यसपछि त्यहाँबाट फिर्ता भएर आयौँ सर। र कार्यक्रम हाम्रो एकदमै रमाइलो भयो सर। अब सामाजिक विषयमा चाहिँ पढेर मात्र सैद्धान्तिक कुराहरूले मात्र नपुग्ने भएको कारणले गर्दाखेरि सर, म एउटा सामाजिक अध्यापन गर्ने एउटा टिचर भएको नाताले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको भूगोल, यहाँको वस्तुगत यथार्थता र यहाँको चाहिँ एलबाङ गुम्बा अनि उतापट्टिको चाहिँ आनी गुम्बा, आनी गुम्बा सर, अनि यिनीहरूको चाहिँ अवलोकन गराइयो सर, भ्रमण गराइयो।
याङ्गार आनीको याङ्गार,
र त्यहाँको बौद्ध मार्गीहरूको बौद्ध गुम्बाहरूमा सर त्यहाँको प्रिन्सिपल सरसँग भेट भएको थियो र उहाँले चाहिँ हजुर पेमा लामा सर, पेमा लामा सरसँग भेट भएको थियो र उहाँले चाहिँ अब त्यहाँको सम्पूर्ण वस्तुस्थितिको बारेमा पनि जानकारी दिनुभएको थियो विद्यार्थी भाइ बहिनीहरूलाई।
पादमा लामा, पेमा लामा सर, हजुर हजुर हजुर।
त्यहाँ करिब करिब 600 जतिको जनशक्ति त्यहाँ अध्ययन गर्ने रहेछन् सर। अनि त्यसपछि हाम्रा ठुलो लामालाई यतिखेर उहाँ गुप्तवासमा हुनुहुँदो रहेछ र 2-4 महिनासम्मको लागि उहाँलाई चाहिँ भेट्ने त्यति वातावरण मिलेन सर।
त्यहाँ ठुलो लामालाई भेट्नुभयो सर? ए ठिक, हो ठिक
र अन्य कुराहरू त्यहाँको शैक्षिक वस्तुगत यथार्थको बारेमा चाहिँ उहाँले चाहिँ राम्रोसँग हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइदिनु भएको थियो र भगवान् गौतम बुद्धको बारेमा पनि उहाँले चाहिँ जानकारी दिनुभएको थियो र त्यहाँको चाहिँ सम्पूर्ण भौतिक संरचनाहरूदेखि लिएर अनि त्यो मन्दिरको स्थापना कालदेखि लिएर हालसम्मको चाहिँ सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनुभएको थियो सर।
सर। अनि केर्मीको तातो पानीमा त जाने अनुकूल मिलेन होला, गाडी तलबाट हिँड्यो।
केर्मीको तातो पानीमा जाने अनुकूल मिलेन सर।
हजुर हजुर, एउटा खोला नै बगेको थियो अलि माथि।
विद्यार्थीहरूलाई चाहिँ गाडीबाट, हजुर सर, गाडीबाटै अलिकता उहाँ विद्यार्थीहरूलाई चाहिँ हेरेर भनेर देखाउने मात्र काम गरियो र अलिकति समयको पाबन्दीले गर्दाखेरि फर्किने क्रममा हामीलाई अलिकति राति भयो हुनाले त्यहाँ चाहिँ अलिकति विद्यार्थीहरूलाई तातो पानीमा चाहिँ लिएर नुहाउन सकिएन सर।
हजुर हजुर हजुर। अब अहिले यहाँ यो वनभोज सर
अहिले वनभोज सर, हजुर सर, के अरे हामी सिमकोटमा पुगिसकेपछि अब आज रमाइलो भयो सर। त्यो भएर विद्यार्थीहरू एकदमै रमाइलो गरिरहेछन्, यात्रा सफल भएको नाताले रमाइलो गरिरहेछन्।
यात्रा सफल भएको हुनाले
यहाँभन्दा अगाडि त्यहाँ देउडा कार्यक्रम प्रतियोगिता पनि गरिरहेको थियो विद्यार्थी भाइ बहिनी, हामी पनि त्यसमा सहभागी भयौँ र एकदमै खुसीको साथ उल्लास भइरहेछन्।
ल फेरि पनि देउडा भयो भने हामी दर्शक महानुभावलाई देखाउँला है सर।
हजुर सर, फेरि पनि देउडा हुन्छ सर, फेरि
हजुर हजुर। ल अब फेरि हाम्रो अझ एक दिनको बाटो त बाँकी नै छ।
एक दिनको बाटो बाँकी छ सर।
ल अब यो भ्रमणको बारेमा बताइनु भएको हुनाले सिंह फडरा सर, हाम्रो महादेव मावि धर्मको सरलाई धेरै धेरै धन्यवाद सर। हस् नमस्कार सर, नमस्कार।
हस् सर, हस् सर।
यसै गरी हाम्रो हिमालय मावि मेल्छामको हाम्रो सर हुनुहुन्छ चन्द्रबहादुर सिरा। सर, यो भ्रमणको बारेमा यसो केही बताइनु पर्यो, कस्तो रह्यो?
नमस्कार सर, यो भ्रमण चाहिँ हामीले सोचेभन्दा पनि राम्रो फलदायी भयो। मेरो चाहिँ सिमकोटसम्म त आइरहन्थ्यो, अब सिमकोटबाट माथि चाहिँ कहिले पनि गएको थिएन, तर पहिलो मेरो सिमकोटदेखि माथि पहिलो भएको हुनाले नयाँ ठाउँ नयाँ अनुभव, यस रमाइलो भयो।
पहिलो सर माथि। हजुर हजुर।
अलि
तल्लो हुम्ला र अप्पर हुम्लाको बारेमा कस्तो डिफरेन्स पाउनुभयो सर हजुरले?
तल्लो हुम्ला र अप्पर हुम्ला, अलि तल्लो हुम्ला चाहिँ अलिकति माथिल्लोभन्दा अलिकति तल चाहिँ अहिले अलिकति थोरै भए पनि हरियाली छ, थोरै भए पनि अलि विशेष भए पनि हरियाली चाहिँ यति भए पनि माथि चाहिँ उजाड छ पुरै चाहिँ पाटन उजाड छ।
हजुर हजुर। हो, गुड। माथि उजाड भइसक्यो। हजुर हजुर
अब चाहिँ अब बुके फुल सुकिसक्यो, पाटन सुकिसक्यो, अनि त्यहाँ भएका बोट बिरुवा पनि सुकिसके, चौरीहरूको अलिअलि बथान देखियो, अनि चाहिँ हाम्रो मृगहरूको बथान देखियो।
हजुर हजुर। बोके फुल सुकिसके? हजुर हजुर हजुर।
त्यहाँ चाहिँ मलाई चाहिँ एउटा नयाँ अनुभव के भयो भने सर, अब त्यहाँ चाहिँ त्यो वन्यजन्तुहरू चराचुरुङ्गीहरू मार्न चाहिँ नपाइने नियम रहेछ के, बन्द रहेछ।
ए देख्नुभयो। ओ बन्दैछ। हजुर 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 हजुर।
त्यो चाहिँ त्यो समाजको प्रथा, मैले चाहिँ पढ्दाखेरि सुनेको थिएँ, प्रथा भन्ने चिज संविधानले पनि स्वीकार गर्छ, संविधानभन्दा पनि बलियो, मतलब बलियो भन्दा नि संविधानले पनि मान्नुपर्छ भन्ने थियो।
हो हजुर हजुर हजुर।
त्यो चाहिँ नयाँ एउटा नयाँ अनुभव त्यहाँ लियो।
त्यसैले गर्दाखेरि पनि नानी बाबुहरूलाई उता माछा मासु खुवाउन पाइएन, यहाँ आएर वनभोज गरेर अनि यहाँ खसी ससी काटेर अनि यहाँ खुवाइयो, त्यो एरियामा नपाइएको कारणले गर्दाखेरि।
माछा मासु पाइ खाइन, खाइ नयाँ नपाइएको कारणले गर्दा
अनि यो नारालेखमा कसैलाई अल्टिच्युड लाग्ने नि त्यस्तो विद्यालय केही भएन नि सर?
अल्टिच्युड भएन सर। नायर लेखमा कसैले अल्टिच्युड भएन। विद्यार्थीहरू एकछिन हिउँमा एकछिन रमाए, फोटोसोटो खिचेर फेरि
जस यात्रा रमाइलो भयो। हजुर। यो हुम्लाकै पहिलो सर, यो महादेव मावि दारमा र हिमालय मावि मेल्छामको यस्तो स्कुल बसहरू लिएर विद्यार्थी भ्रमणमा हिँडेको एकदम हामीलाई पनि बडो रमाइलो लाग्यो सिमकोटमा देख्दाखेरि।
दारमा हिमालयमा मिल्छ। एकदम एकदम सर, एकदम एकदम हामीलाई पनि मेरो फर्स्टचोटि अनुभव रमाइलो लाग्यो।
ल हजुर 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 हजुर।
म पनि हिमालय माविको भर्खर साइन्स टिचर माविको चन्द्रबहादुर सिरा मावि
साइन्स टिचर। ल हाम्रो चन्द्रबहादुर सिरा सर। ल हाम्रो हिमालय माध्यमिक विद्यालयको हाम्रो मावि विज्ञान शिक्षक चन्द्रबहादुर सिरा सरले भ्रमणको बारेमा बताइनु भयो।
सिरा, हजुर हजुर, एकदम एकदम हस् सर।
सरलाई धेरै धेरै धन्यवाद सर। हस्, नमस्कार नमस्कार। हाम्रो महादेव माध्यमिक विद्यालय दारमा मिमीका हाम्रो लेखापाल सर हुनुहुन्छ गिरबाण साई, उहाँलाई यो कसरी यो व्यवस्थापन गर्नुभयो यति धेरैजनालाई? अब सबैभन्दा अभिभावक त लेखापाल अब एकाउन्ट सेक्सन हेर्नेलाई नै हुन्छ, के कसरी यो यात्रालाई अगाडि बढाउनु भएको छ, कस्तो कठिनाइ भयो, रमाइला पक्षहरू के भयो, ल यात्राको बारेमा केही बताइने मैले अनुरोध गरेँ।
म आफू रमाइलो लिनुभन्दा पनि मेरो विद्यार्थी भाइ बहिनीहरूको माग अनुसार अब उहाँहरूको माग चाहिँ के थियो भन्दाखेरि जेठमै उहाँहरूले स्कुलमा प्रस्ताव गर्नुभएको थियो। अब हामीले विविध कारणले गर्न सकिएन होइन, किन 2 वर्ष भयो हामीले रारा पनि लग्यौँ होइन भ्रमण सर्न, अनि बच्चाहरूको अनुभवको लागि। त्यही भएर एकचोटि जेठमै भनेको कार्यक्रम अब गर्न सकिएन। त्यसै नसकिँदाखेरि विद्यार्थीहरूको गुनासो आयो, स्कुलभित्र कम्प्लेन गर्न थाले, निवेदन पनि दिए विद्यार्थीहरूले होइन भ्रमणमा जाने भनेर। अब हामीसँग अलिकति पैसाको अलि अभाव भएको हुँदाखेरि विशेष गाउँपालिकाको अध्यक्षसँग हामीले अलिकति कोर्डिनेसन गऱ्यौँ होइन, अलिक कोर्डिनेसन गऱ्यौँ, किनकि म गएर हामीसँग दुईवटा बस हुँदाहुँदै होइन एउटा कुरो विद्यार्थीहरूले विद्यार्थीको आशा चाहना अनुसार हामीले काम गरेनौँ भनेपछि अब होइन व्यवस्थापनको अब काम भएन नि सर।
हो, मैले यो कुरा नि सोध्न खोजिरहेको थिएँ, यो कसरी यो गर्नुभयो? हजुर हजुर
हो, त्यही भएर मैले चाहिँ अलिकति आफ्नो तरिकाले अब भनेर जे होस् अध्यक्षज्यूले पनि मान्नुभयो, मानेर जे होस् अब जाने कुरा भएको छ, अब जे होस् ठिकै भयो सर, राम्रो रमाइलो भयो।
हजुर हजुर। हो, लेखापाल सरले अब आफै भनिहाल्यो, मैले यो सोध्ने पक्षमा पनि थिएँ।
हो
अब यत्रो यो जम्मू टिम लिएर अब बस त अब आफ्नै छ, त्यसमा तेल चाहियो आदि इत्यादि, यो खानपान सबै यस पालिकाले, यो चंखेली गाउँपालिकाले सबै सहयोग गर्यो।
हो हो, सहयोग गर्यो, चङ्खेली गाउँपालिकाले धेरै सहयोग गरेको छ, लगानी छ चङ्खेली।
बेहोरो शिक्षामा अलिकति चंखेली गाउँपालिकाले लगानी गरेको देख्दाखेरि हामीलाई पनि खुसी लाग्यो। अब हामी पनि यो नमन गर्न चाहन्छौँ चंखेली गाउँपालिकाका अध्यक्ष प्यारीलाल साई, उपाध्यक्ष प्रेमकला बुढा लगायत सम्पूर्ण पालिका टिमलाई पनि।
प्रेमकला साई,
साई, प्रेमकला साई मैले बुढा भनेको छु, सरी। हाम्रो त्यहाँको चंखेली गाउँपालिकाको अध्यक्ष प्यारीलाल साई र उपाध्यक्ष प्रेमकला साई लगायत सम्पूर्ण त्यो पालिका टिम, त्यहाँको कार्यकारी प्रमुखज्यूहरू सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
प्रेमकला साई, हजुर हजुर, सबैले एकदम एकदम सर, हृदयदेखि नै हाम्रो यत्रो सानो होइन बच्चाहरूको मनोभावनाले बुझेर होइन आफ्नो आफै होइन अगाडि बढाएर होइन जानुहोस् भनेर एउटा हौसला दिएर हामीले जो पठाउनु भयो उहाँलाई चाहिँ होइन म के बुझ्छु भन्दाखेरि हामीले व्यवहारमा प्रयोग गर्ने हो, हामीले होइन एउटा बोलीमा एउटा होइन भाषामा एउटा नारामा मात्रै राखेर सीमित हुने होइन, हामीले केही न केही भए पनि समाजको लागि काम गर्नुपर्छ।
तपाईँको दारमा र मेल्छामले मात्रै होइन। हजुर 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 होइन
यत्रो विद्यार्थी भाइ बहिनीहरूले होइन मेरो कन्सेप्ट के हो भन्दाखेरि सर, मेरो बहिनीहरू यहाँ हुनुहुन्छ, मेरो बहिनीहरू हिल्साको नाकासम्म कहिले पुग्नुहुन्छ त होइन, उहाँ तल जानुहुन्छ, तल गएर आफ्नो कामको सिलसिलामा तलै, पढाइको सिलसिलामा तलै हुनुहुन्छ। त्यसपछि अब बिहे गरेर त उहाँ त अर्कै घर जानुहुन्छ नि त, बरु छोरा मान्छेहरू पुग्न सक्ला, त्यहाँको अनुभव लिन सक्ला पछि।
जानुहुन्छ सक्ला
र एउटा मेरो हाम्रो नानी बहिनीहरूलाई हाम्रो नेपालको एउटा सिमानासम्म होइन पुर्याउनु पर्छ भन्ने मेरो एउटा भित्रबाटै कन्सेप्ट आएको हुँदाखेरि टार्गेट चाहिँ चिसो भए पनि त्यहाँतिर राखिएको सर, नत्र अरूको भनाइमा चाहिँ रारातिरको प्लान थियो।
हजुर हजुर, रारा त गइराखिन्छ फेरि त्यहाँ।
रारा हामी 2-4 वर्ष गइराखिन्छ, हामी नेपालभित्रकै भयो सर।
हजुर हजुर हजुर
अनि त्यहाँबाट बाहिर अब चाइनासँग पनि, चाइना पनि कस्तो रहेछ त भन्ने कुराहरू छोरी मान्छेहरूले अनि भाइ बहिनीहरूले होइन त्यहाँ गएर महसुस गर्नुभयो। त्यो महसुस गरेको उहाँहरूले महसुस गर्नुभयो, मलाई पुग्यो सर।
हजुर हजुर,
होइन म त अब आफ्नो तरिकाबाट मेरो खुसी हो, त्यही हो।
बालबालिका खुसी नै हाम्रो खुसी। अनि गिरबाण सर, मलाई फेरि एउटा कुरा जोड्न मन लाग्यो अघिकै, यो चंखेली गाउँपालिकाप्रति तपाईँहरू महादेव मावि दार्मा मिमी र हिमालय मावि मेल्छा मात्रै नभएर समग्र हामी हुम्ला जिल्लाका सम्पूर्ण शिक्षक र विद्यालय परिवारबाट पनि हामी यो चंखेली गाउँपालिकालाई धन्यवाद दिन चाहन्छौँ र त्यसको सिको अरू गाउँपालिकाले पनि गरून्।
हजुर गरौँ अनि विद्यार्थीले सिकाउनु पऱ्यो त, विद्यार्थीले घुमाउनु पर्छ।
यसरी हाम्रा बाबु नानीहरूलाई शिक्षामा अनि जोरदारहरूले पनि एकदम चासो दिउन्, सहयोग गरून्, यस्तै भ्रमणका कार्य गरौँ, यस्तै स्कुल बसहरू अन्य अन्य पालिकामा पनि गुडुन्, अरू अरू विद्यालयका पनि गुडुन् भन्ने हामी चाहन्छौँ।
हो एकदम एकदम हो सर, एकदम एकदम सबैले प्रयास गर्नु पऱ्यो।
यस्तो श्रद्धा लागेर आयो हेर्नुहोस्, अस्ति तपाईँका पहेँला बसहरू दुईवटा बस सिमकोट बजारमा घुम्दाखेरि हामी यति खुसी भयौँ, हामी पनि शिक्षक भएको नाताले। र म व्यक्तिगत रूपमा म शिव शर्मा पौड्याल मानस नमुना माध्यमिक विद्यालयको तर्फबाट पनि त्यो चंखेली गाउँपालिका र यो म्यानेज गर्ने यो महादेव मावि दार्माका हेड सर लगायत सम्पूर्ण स्टाफहरू, तपाईँहरू कर्मचारीहरू, हिमालय माविका अब हेड सर लगायत सम्पूर्ण कर्मचारीहरू र सबै विद्यार्थी भाइ बहिनीहरूप्रति हाम्रो एकदम हार्दिक हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दछु।
हस् हस् धन्यवाद।
हस्, नमस्कार नमस्कार। ल अध्यक्षज्यू हुनुहुन्छ हाम्रो यो महादेव मावि दार्मा मिमीको अध्यक्षज्यू हाम्रो जनक बुढा अध्यक्ष हुनुहुन्छ। मैले उता अप्पर हुम्ला जाने बेलामा पनि केही उहाँहरूको भनाइहरू मैले लिएको थिएँ। यात्रा कस्तो रह्यो, केही अनुभव बताइनु पर्यो अध्यक्षज्यू।
हाम्रो यात्रा एकदम सफलदायी रहेको छ र हामीले विभिन्न खालका अनुभवहरू बटुलेर भाइ बहिनीहरूसँग हामी के अरे चाइनाको सिमानालाई टार्गेट राखेर हामी गयौँ। चाइनाको त्यो किट खोला भन्ने हाम्रो नेपालको 5 नम्बर पिलर, अन्तिम 5 नम्बर पिलरमा गएर हाम्रो भाइ बहिनीहरूलाई नेपाल भारत चिनको सिमाना यो हो भनेर अनि त्यहाँको आर्मी आएर उहाँहरूसँग पनि सौहार्दपूर्ण तरिकाले उहाँहरूले हाम्रो फोटो लिनुभयो।
अन्तिम 5 नम्बर पिल्ला
उहाँहरूसँग एक दुईवटा कुरा यताउति भयो।
शिक्षक विद्यार्थी भनेपछि वो एकदम सम्मान गर्ने त्यस्तो चाहिने भनेको हेर्नुहोस्,
अनि हो हाम्रो अब त्यसो भए हुनाले उहाँ भाइ बहिनीहरूको इच्छा आकाङ्क्षा सबैभन्दा पुरा भयो र यात्रा सफल रह्यो। हामी एल्बाङ गुम्बा गयौँ, एल्बाङ गुम्बामा हामी दर्शन गऱ्यौँ र त्यहाँको अनुभव हामीले उहाँको विद्यार्थी सरहरूसँग हामीले अनुभव साँडासाँड गऱ्यौँ, परिचयात्मक कार्यक्रम गऱ्यौँ। अब कतिपय कुरा म आफैमा पनि चाइना गएको थिइनँ, चाइनाको सिमानामा गएको थिइनँ, तर नानी भाइ बहिनीहरू सबैजना जस त्यहाँ जानुभयो र अनि सबैले उहाँहरूले नयाँ महसुस भएको छ र उहाँको त्यहाँको विकास र हाम्रो नेपालको विकास को यति भिन्नता रहेछ भने आकाश पाताल फरक रहेछ भनेर उहाँहरूले यता अब धुलो धुवामा हिँड्नु परेको छ।
आकाश पाताल फरक छ हेर्नुहोस्, चिल्ला सडकमा गाडी गुडिएको छन् उता भने यता पुरा धुले सडक हेर्नुहोस्
भाइ बहिनीहरूको पनि त्यो जोस गुनासो भयो र अब हामी पनि यति गर्न सक्छौँ हाम्रो नेपाललाई भन्ने उहाँहरूको राम्रो बुझाइरह्यो र एकदम उत्सुकता जागेको छ। सफलदायी यात्रा सिमकोटसम्म पुग्यौँ। हामी अब भोलि बिहान हामी हाम्रो चंखेली गाउँपालिकामा प्रवेश गर्दैछु र बसाइ खुवाइ लुवाइको कुरामा जस भाइ बहिनीहरू उत्साह भएर कुनै पनि असहज महसुस गर्नु भएन, त्यही कुरा।
भएर रमाइलो भयो। ल अध्यक्षलाई मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि अब यसपालि त यस्तै भयो, यो हिमपातको कारणले गर्दाखेरि पहिलाको पुरानो हिउँ नपग्लेको कारणले गर्दाखेरि त्यो न्यालु लेख थुनिएको कारणले गर्दाखेरि हजुरहरू लिमी लाप्चामा गएर कैलाश मानसरोवरको दर्शन गर्न यसपालि पाउनु भएन। हजुरकै कार्यकालमा अर्को पटक यसरी नै फेरि हाम्रा यी बाबु नानीहरूलाई लिएर त्यो लिमी लाप्चाबाट कैलाश मानसरोवर दर्शन गराउनको लागि पनि उहाँ बाबु नानीहरू अहिले 10 कक्षाको नपाउनु होला, 8-9 को बाबु नानीहरू अरू अरू पनि यो पनि सोच बनाउनु हुनेछ आगामी दिनहरूमा। त्यसको लागि पनि मैले हजुरहरूलाई अलिकति यो सुझाव दिएँ।
अब यो त हामीले खासै यो लिमी लाप्चाबाट नै हामी कैलाश मानसरोवर दर्शन गर्ने भन्ने उद्देश्य हो, तर यो मौसमका कारण अहिले अलिकति यो रेस्क्यु लिएर जान अब बसहरू नचढ्ने भयो हुनाले त्यो बाटो अलिकति हिउँ परेको छ भनेर ब्लक भइसकेपछि हामीले अब तलको योजना बनाएर हामी तल्लो यात्रा के अरे हिल्सा नाका हामी बोर्डरतिर गएर हामी सफल भयौँ र त्यो नाकाबाट हामीले त्यहाँको अनुभव लग्यौँ।
रिस्क लिन नि भएन। हजुर हजुर हजुर, हिल्सा बोर्डरतिर
अब आउने दिनहरूमा हामी लिमी लाप्चा नै टार्गेट छ, हामी त्यहाँ जान्छौँ।
हस्
र अहिले विशेष गरेर म के भन्छु भने अहिले अब भारतीय राजदूतावासलाई धेरै धेरै धन्यवाद दिन्छु र भारतीय राजदूतावासलाई अनि कोर्डिनेसन गरेर र बसको पहल गरिदिनु हुने हाम्रो अब चंखेली गाउँपालिकाका अहिले वर्तमान अध्यक्षज्यूलाई म प्यारेलाल साईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको योगदानले गर्दा हुम्लाको एउटा हुम्ला मात्र होइन कि कर्णाली साबितको कर्णाली अञ्चलको एउटा उदाहरणीय स्कुल बस स्कुलले बस चलाएर उदाहरण भ्रमणमा लिएर अरू विद्यालयहरूलाई पनि एउटा प्रेरणा मिल्नेछ र उहाँहरू पनि उत्सुकता जागरुकता हुनुहुनेछ र अब यस्तै गरेर सबै स्कुलहरूमा सबै यस्तै सुविधा पुगोस् भन्ने हामी यही चाहना छ।
प्यारीलाल साईज्यू बन्न पुग्यो, विद्यार्थी भरमा लगेको सायद यो अब हुम्लाको त पहिलो नै हो, प्रेरणा मिल्नेछ भने यस्तै सुविधा पुगोस्। हजुर हजुर,
र सबैलाई हामी के कुरा व्यक्त गर्छौँ भने हामीले नयाँ गरे, हामी आफैले गरे त होइन, तर पनि सम्बन्धित निकायहरूको पहलबाट होइन यो सम्भव भयो।
यो सम्भव भयो।
यो सम्भवमा हामी सफल भयौँ र यही कुरालाई सबैले अब त्यो सबैजना त्यो एकदम आफ्नो उसमा काम कर्तव्यतिर लाग्नुहुनेछ भन्ने कुराहरू हामीले विश्वास गरेका छौँ सर।
हजुर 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 हजुर। काम कर्तव्यतिर सबै लाग्नु पर्यो। हजुर हजुर। हस् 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 अध्यक्ष, धन्यवाद धन्यवाद। हस् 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 हस्।
धन्यवाद सर।
दिनु त।
मेरो नाम भिजन बुढा, म चंखेली गाउँपालिका वडा नम्बर 3 मिमीमा बस्छु।
हजुर, महादेव मा.वि.
अनि हामी चाहिँ
दारोमा पढ्नुहुन्छ कक्षा 10मा।
कक्षा 10मा
ल भ्रमणको बारेमा बताउनुहोस् कस्तो लाग्यो?
भ्रमणमा एकदम रमाइलो लाग्यो। हामीले पनि अस्तिदेखि यहीँ जाने भन्ने प्लान थियो। पहिलाका दाईहरू दिदीहरू चाहिँ रारा घुम्न गए, कति हामी रारा घुम्न जाने, अब हाम्रै नजिक पर्छ।
रात त दारोबाट नजिक छ, फेरि पनि गइन्छ होइन?
अनि हामी यता धेरै टाढासम्म आऊँ, यहाँतिरको पनि हाम्रो कस्तो छ हेरेर जाऊँ भन्ने भयो।
हेर्नुहोस्
अनि सदरमुकाममा पनि हेरियो, उता जाँदाखेरि हिल्सा बोर्डरसम्म गइयो। हिल्सा बोर्डरमा आफ्नो सीमाहरू सुरुमा पिलर नम्बर 8मा गइयो, 2016को त्यहाँ पिलर नम्बर 8 रहेछ। त्यस पछाडि उता जाँदाखेरि 2063को पिलर नम्बर 7 रहेछ। अनि उता जाँदाखेरि 2000 लास्टमा अन्तिममा 2018को पिलर नम्बर 5 रहेछ, त्यहाँ पुगियो। अनि उताबाट चाहिँ किटखोला नजिक पुगियो।
किट खोला नजिकै,
उताबाट चाइनिज पुलिसहरू आउनुभयो र उहाँहरूले हामीसँग कुरा गर्न त चाहनुहुन्थ्यो, तर हामीलाई उहाँहरूको भाषा आएन। त्यसरी अलिकति भेटघाट भएर हामी उता त्यहाँबाट फर्किहाल्यौँ। अनि त्यहाँबाट आउँदाखेरि हिजो बेलुका यहाँ पुगियो। अनि आज चाहिँ हामी यहाँ पाँचौँ दिनमा हामी यहाँ कार्य यहाँ वनभोज गरेर रमाइलो गरेर भोलि चाहिँ हामी रानीवन नजिकैमा वनभोज चलिरहेको छ।
सिमकोटको रानीवनमा यो नजिकै। हजुर, वनभोज चलिरहेको छ।
र अब धेरै रमाइलो पनि गरियो, फेरि खाना पनि खाइयो नास्ता।
हजुर,
अब यसपछि हामी फेरि रमाइलो गरेर
भोलि लाग्ने बाबुहरू, भोलि यता जाने स्कुलतिर।
भोलि हामी घरतिर लाग्छौँ।
जस यात्रामा कसैलाई त्यस्तो अब अल्टिच्युड लाग्ने अनि यताउति बिसन्चो हुने केही भएन, सबलाई रमाइलो भयो नि यो।
केही त्यस्तो त भएन, सबलाई रमाइलै भयो।
हजुर हजुर हजुर। अनि खाना बस्नहरू ठाउँ ठाउँमा कस्तो भयो यति ठुलो टिम?
ठाउँ ठाउँमा सब ठाउँमा त ठिकै हो, र अलि हिल्सामा साथीहरूलाई अलि खाना चाहिँ राम्रो भएन भन्ने कुरा गरे त्यहाँ, त्यही भएर हो।
हजुर। ए हजुर हजुर। हिल्सामा अहिले सुनसान पनि छ, मान्छे त्यति छैनन्, अब पर्यटकहरू नभएको कारणले गर्दाखेरि कमै होटलहरू खुलेका होलान्, अब त्यो पनि केही भयो होला। ल ठिक छ, एकदम तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, घुमेर आउनुभयो यस्तो अनुशासनपूर्वक। तपाईँहरूले अब फेरि आगामी दिनहरूमा तपाईँहरू जान नपाउनुहोला, अब 11 12 पढ्न जिल्ला बाहिर जान सक्नुहोला अथवा त्यहीँ पढ्नुहोला। 8 9मा तपाईँका फेरि जुनियर भाइ बहिनीहरू पनि लिमी लाप्चाबाट पनि कैलाश मानसरोवर दर्शन गर्ने पनि टार्गेट बनाएर आफ्नै बस छ। फेरि अर्को अर्को ठाउँमा पनि यस्तै भ्रमण होस् र तपाईँहरूको विद्यालयबाट अन्य अन्य विद्यालयले पनि अवश्य पनि सिक्को गर्नेछन्। ल एकदम धन्यवाद बाबुलाई।
नमस्ते।
हस्। महादेव मा.वि. दार्माकै कक्षा 10मा पढ्ने हाम्रो नानी हुनुहुन्छ भावना साई। मैले भावना साईजीसँग अस्ति पनि थोरै कुराकानी गरेको थिएँ। तपाईँ अप्पर हुम्ला गएर चाइनाको बोर्डरसम्म पुगेर आउनुभयो, कस्तो अनुभव रह्यो ल बताइदिनुहोस्।
हामीलाई चाइनाको हाम्रो सर्वप्रथम मेरो नमस्कार। मेरो विद्यालयको नाम श्री महादेव माध्यमिक विद्यालय चंखेली 2 दार्मा गोर्खा हो।
दार्मा
अनि
गोर्खा त घर हो, विद्यालय दार्मा देउली, मिमी दार्मा भन्छ दुइटै होइन त्यो?
देउली हजुर।
ल
अनि हाम्रो विद्यालयले योजना गरेकोमा अत्यन्तै खुसी छु र गाउँपालिकाको अध्यक्ष लगायत उपाध्यक्ष लगायतलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र हामीहरूले आएर यता हाम्रो सदरमुकाम सिमकोट हेरेर माथि
यो सिमीकोट र त्योभन्दा माथि जानुभएको थिएन। भावनाजी सिमकोट पहिलो हो तपाईँ आएको? ए अँ ल ल।
हजुर पहिलो हामीहरू यता सदरमुकाम हुँदै माथि यालबाङ गएर यालबाङ गुम्बा हेरेर हामीले हजुर आनी गुम्बा हेरेनौँ गुम्बा हजुर हजुर गुम्बामा वारिको गुम्बालाई
गुम्बा हेर्नु, याङ्गारको आनी गुम्बा। हजुर। ए बाहिरबाट मात्रै देखियो होला आनी गुम्बा, बाटो त्यही पर्छ। हजुर हजुर। एउटा यस्तो लाग्यो होला होइन भावनाजी, हाम्रो हुम्ला जिल्लामा जन्मेर हुर्केर पनि अब त्यो दार्माको खेत तियाली फाँटहरू हेर्नुभएको थियो, सबै थियो, यताको छुट्टै कल्चर छुट्टै भूगोल देख्दाखेरि अचम्मै लाग्यो होला होइन?
हजुर अचम्म लाग्यो।
अब माथितिर उजाड छ, केही छैन होइन, पुरा सेता हिमालहरू मात्रै छन्।
हजुर हो
नजिकैबाट हिमाल देख्नुभयो, दार्माबाट त टाढा देखिन्छ नि।
हजुर।
हजुर हजुर। ल ल नानीहरू पनि आउनु ल। ल
हामीले पनि अग्लो स्थानमा, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको धान्नफलले मुचुन देख्यौँ। अनि उता जाँदाखेरि तुमकोट यारी अनि माथि नारालेख हुँदै नेपालको र चाइनाको बिचमा, नेपाल र चाइनाको सिमाना हिल्सा बोर्डर हेऱ्यौँ र हामी
तुमकोट यारी। हजुर हजुर। हिल्सा बजार बजार। त्यहाँबाट लिमी जाने बाटो पारी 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 देखिन्थ्यो, याद गर्नुभयो? याद गरेर लिमी जाने बाटो पारी पारी देखिन्छ अनि यो।
याद गरेन। हजुर हामीले हिजो हिल्साबाट अनि माथि
हजुर।
हिल्साबाट माथि नारा लेक होइन, 5 नम्बर किट
5 पिलर किट खोला पुग्यौँ र हामीहरूले चाइनिज दुईजना प्रहरी आउनुभएको थियो र उहाँले हाम्रो भाषा बोल्न सक्नु भएन र उहाँको भाषा हामीले पनि बुझेनौँ।
सक्नु भएन।
अनि उहाँले हामीलाई यता जानु भन्नुभयो अनि हामी यता आयौँ।
ल जे होस् एकदम रमाइलो छ है।
हजुर, एकदमै राम्रो भयो।
ल ल धन्यवाद भावना साई नानी लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई। ओ ल आगो जाडो भयो बाबा। ल ल मिठो आगो ताप्दै हो।
नमस्ते, मेरो नाम अन्जु बुढाथोकी। चंखेली श्री महादेव चंखेली 3 बुढाथोकीबाट श्री महादेव सेकेन्डरी स्कुलको हो मेरो स्कुलको नाम।
ल नानी, अब भ्रमण कस्तो भयो?
भ्रमण एकदमै रमाइलो भयो।
धेरै गीत गाएर हो कि गाडीमा स्वर सुक्या छ?
चिसोले र गीत गाएर।
ए चिसालेर गीत गाएर अनि समात्यो अनि घाँटी अलि उ गर्नुपर्छ, चिसो छ नि त माथि। अनि कस्तो रह्यो भ्रमण?
भ्रमण रमाइलो
एकदम रमाइलो भयो, राम्रो लाग्यो होइन?
भयो।
ल अब यहाँ फेरि अब वनभोज चलिरहेको छ, अहिले देउडा पनि हुन्छ। हामी क्रमशः हाम्रो दर्शक महानुभावलाई देखाउनेछौँ है, तपाईँहरूको कला देखाउनुपर्छ अनि।
हजुर।
हो ल त होइन, कस्तो भयो?
एकदमै
रमाइलो भयो?
हजुर।
ल के के कुरा रमाइलो भयो?
हामीले एल्बमको गुम्बा देखेर उहाँको
ए अनि
एल्बमको गुम्बा देखेर नारा लेक देखेर अनि हिल्साबाट
हो रमाइलो भयो बाबुहरू? के के कुरा रमाइलो भयो? ल के रमाइलो भयो? ल भन। गुम्बा देख्यो, सबभन्दा गुम्बा अनि चाइनाको बोर्डर होइन?
त्यो हाम्रो नेपालको पिलरहरू
हो ल बाबु हो, यो सिमानाका पिल्लरहरू होइन? चौरी गाई देख्यो देखेन? देख्यो होइन? तारमा बस्दा त चौरी हेर्न नि रहर हुन्छ नि त होइन? हो ल अनि हो। अरू नेपालमा कस्तो छ विकास, चाइनामा कस्तो छ होइन? ल उता छैन छैन, ल सर चाइनामा कस्तो राम्रो विकास होइन? ल खुसी छन् हाम्रो अब दारमा मिमी मेल्छामका
हाम्रो नेपालमा त त्यस्तो साह्रो केही छैन विकास।
छैन है। ल त्यस्तै विकास अब तिमीहरूले राम्रो पढेर तिमीहरूले नेपाललाई त्यस्तै बनाउनु पर्यो भोलि गएर अनि हो, बुझ्यौ?
हो सर, हाम्रो नेपालमा त्यस्तो छैन। चाइनामा त पहाड मात्र छ, यस्तो जङ्गल पनि छैन, समथर।
छैन गुड। त्यहाँको मान्छेलाई जङ्गल हेर्ने रहर छ हेर्नुहोस्, हामीलाई कस्तो छ यहाँ अनि
हाम्रोमा त त्यता वृक्षहरू पनि केही छैन।
छैन छैन, उजाड छ उजाड। त्यहाँ फेरि दारमा जिउलो छैन नि त्यहाँ नि, त्यहाँ अनि त्यसै मार्सी धान खाने खेत छैन, त्यही पनि त्यस्तो विकास छ त्यहाँ ल होइन? ल मरुभूमि जस्तो छैन। ल ल ल ल ओ ल जाडो भएछ, जाडो छ हो। ल आगो ताप्ने अलिक टाढाबाट ताक्ने है, ज्याकेट पोलिन्छ फेरि अनि। ल बाई बाई। ल हाम्रो यो चंखेली गाउँपालिकाका दुईवटा यो विद्यालयहरूको भ्रमण गराएर ल्याउने हाम्रा महत्त्वपूर्ण भूमिकामा रहेका हाम्रा गुरुहरू हुनुहुन्छ। ल परिचयसहित हजुरहरूको पनि केही अनुभव बताइनु पर्यो। ल गुरु हजुरको परिचय पाऊँ।
मेरो नमस्कार, मेरो झटक कठाइत, घर चाहिँ मेरो जुम्ला तातोपानी 1 हो।
घर कहाँ गुरु? अनि हजुरको?
मेरो टिकाराम खड्का, सुर्खेत।
हजुर कस्तो भयो भ्रमण ल भन्नुहोस्।
भ्रमण राम्रो भयो।
राम्रो भयो?
हजुर,
ए अनि यता पहिलोचोटि हजुरहरू के आउनुभएको थियो गाडी लिएर?
म त पहिला यता बसेको थिएँ 6 महिना।
पहिला बस्नुभएको थियो हजुर 6 महिना। अनि हजुर
म पनि पहिला आएर यता हिल्साको बाटो चलेको हुनाले
ए यो चलाइराखेको हजुर त चिर परिचित हुनुहुँदो रहेछ, त्यसमा त केही गाह्रो भएन।
हजुर।
गाह्रो।
अनि एउटा कुरा यस्तो के अब यो ट्रकहरू त गइरहेका छन्, अब यस्तो यो प्यासेन्जर गाडी भनौँ न, यस्तो लामो ठुलो स्कुल बस पहिलोचोटि गएको कस्तो समस्या कस्तो रह्यो, के कस्तो छ, केही सुझावहरू अरू हाम्रो यो हुन्छ नि पूर्वाधार सडक कार्यालय उनीहरूले पनि यो सुन्छ मेरो भिडियो मार्फत हजुरको आवाजहरू, ल बताउनुहोस् त।
हजुर हजुर, समस्या हामीलाई केही
अनि
समस्या चाहिँ बाटोमा त धेरै छ एकदम। हामी पहिला चल्दाखेरि पनि यो बाटोमा चाहिँ पहिला चाहिँ बरु योभन्दा चाहिँ पहिला नै बाटो ठिक थियो। यो बेला चाहिँ बाटो मर्मत
डबल कटिङ गर्दैछ के छ?
डबल
डबल कटिङले गर्दाखेरि हाम्रो यो सानो गाडीहरूलाई चाहिँ गाडी चाहिँ लामो पर्यो।
हजुर
अनि हाम्रो सानो होचो एकदम तल गाडी भएको हुनाले हाम्रो चाहिँ गाडीहरू चाहिँ एकदम क्षति भइसक्यो गाडी पनि।
होचो।
ए हजुर हजुर
तर तैपनि गाडी चाहिँ गाडीको बाहिरी भागहरू क्षति भए पनि हामी चाहिँ अब विद्यार्थीहरूलाई लगेर जे होस् गाडी बिग्रेन बाटोमा, मर्मत केही उ गर्नु परेन, मर्मत गर्नु एकदम सुख साथसँग आइयो, राम्रो छ।
सबभन्दा ठुलो कुरो त्यो गाडी बिग्रेन। हजुर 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 हजुर। अनि यो दार्मादेखिबाट हजुरहरू यो चाइनाको बोर्डर हिल्सासम्म पुग्दाखेरि सबभन्दा राम्रो बाटो कहाँ पाउनुभयो र अनि मर्मत गर्नुपर्ने तत्कालै कहाँ पाउनुभयो ल देख्नुभयो?
हजुर, हामी यो डाँडो लाग्न छ नि,
लाग्न। हजुर हजुर
त्यो बाटो उता राम्रो भयो, अब तल चाहिँ अलिअलि बिग्रेकै छ।
हजुर हजुर। हो ल, यो यता नाम्खातिर लागेपछि बाटो राम्रो छ सबैले भन्छन् होइन।
हजुर
अब यो साबिकको सिमीकोट गाउँपालिकातिर अब अहिले राम्रो बनाउँदैछ, डबल कटिङ गर्दैछ, तलतिर अलिक गाह्रै छ नि।
त्यो डबल कटिङ गरेर तल त गाह्रै छ।
फेरि यो छारेतिर राम्रो छ भन्छन् नि, उतातिर राम्रो छ।
यता राम्रै छ।
अनि यो ल एकदम गुरुहरूले यत्रो ठुलो सङ्ख्यामा यो जम्मू टिमलाई उहाँ पुऱ्याएर यहाँ लिएर आउनुभयो। सकुशल दार्मा मेल्छाम पुऱ्याउनु हुनेछ। तपाईँलाई पनि धेरै धेरै म पनि धन्यवाद भन्न चाहन्छु म युट्युबर शिव शर्मा पौड्यालको तर्फबाट।
हस्, हामी
हस्, अरू खानपिन यताउति सबै राम्रो?
पनि त्यो सबैलाई
हजुर
भयो
सबै जस यता बाटोमा पनि एकदम सबैलाई खानपिन राम्रै भयो, विद्यार्थीहरूलाई पनि।
हजुर हजुर। विद्यार्थीसँग हिँड्दा रमाइलो हुन्छ नि होइन?
रमाइलो
विशेष हामी अब टाढाको मान्छे यो ठाउँमा आएर पनि अब होटल कस्तो पाउँछ के गर्छ त्यति हामी हिँड्ने पनि पहिला गाडी चलाएर यही बाटोमा हिँड्ने पनि हामी दुईजना हुन्थ्यो, सुई सुई मजासँग जसरी पनि खाएर हिँड्थ्यो।
होइन हजुर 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 हजुर
यत्रो ग्रुप ल्याएर आउँदाखेरि चाहिँ खाना पनि जस राम्रै पायो, यताउता सबै विद्यार्थीहरूले एकदम अर्कै रमाइलो भयो।
हजुर हजुर। अर्कै रमाइलो आनन्द होइन सर, आफ्नै घरको भाइ बहिनी छोराछोरीसित हिँडे जस्तै छ होइन सर?
एकदम हामी पनि एकदम
रमाइलो भयो।
हजुर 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 हजुर
टाढाको मान्छे यो ठाउँमा आएर यसरी गाडी चलाएर यत्रो हामी अब सुर्खेत जुम्लाको मान्छेहरू आएर यहाँको हुम्लाको विद्यार्थीहरूलाई हिल्सा चाइनाको बोर्डरसम्म घुमाउन पाउँदा हामी एकदम खुसी छौँ पनि।
हजुर।
मेन कुरा त हामीले यो ठाउँमा आएर गाडी चलाएर हाम्रो पनि रोजीरोटी हो, हामी आफ्नो रोजीरोटी चलाउन आएको हो। त्यो सँगसँगै हामीले त यताको एउटा स्कुल त्यो महादेव मावि र हिमालयनको स्टुडेन्टहरूलाई हामी घुमाउन लाग्दाखेरि पनि खुसी छौँ, सेवा गर्न पाउँदाखेरि।
यो सेवा गर्न पाउँदाखेरि एकदमै खुसी। हजुर हजुर
अनि हामीलाई सेवा गर्न मेन दिनको लागि चंखेली गाउँपालिकालाई र महादेव माविलाई एकदम हृदयदेखि नै धन्यवाद।
हजुर हजुर। धन्यवाद दिन पाउँछ, आत्मसन्तुष्टि भइरहेको छ एकदम।
हजुर।
हस्, नमस्ते नमस्ते। हस्,
यो शिक्षा प्रमुख हाकिम सर।
सबैलाई नमस्कार। मेरो नाम योगेश आले मगर हो। मेरो घर चाहिँ दैलेख। अनि म शिक्षा विकास तथा समन्वय इकाइ भन्ने सुन्नुभयो? नाम सुन्नुभयो? सुन्नुभयो हो, त्यो शिक्षा विकास तथा समन्वय इकाइको निमित्त इकाइ प्रमुख है।
पहिला चिसिया भन्थ्यो नि, अहिले चिसिया भन्दैन, शिक्षा विकास तथा समन्वय इकाइको इकाइ प्रमुख सर नि।
म त्यहाँ छु।
ल सुन कुरा अब।
खुसी लाग्यो चङ्खेलीबाट यति टाढाबाट आउनुभएको रहेछ। अनि शैक्षिक भ्रमणमा आउनुभएको छ। भ्रमणमा आएपछि सिकेका कुराहरू आफ्नो व्यवहारमा लागू गर्नुपर्छ। अनि हामीले भनेको के हो, शिक्षा भनेको के हो भने जान्नु सिक्नु मात्रै शिक्षा होइन, जाने सिकेको कुरा के हो भने व्यवहारमा लागू गर्नु हो। जस्तै हामीलाई थाहा छ नि, आफूभन्दा सानोलाई माया गर्नु, ठुलाले अहिले आदर्श गर्नु थाहा छ नि, त्यो व्यवहारमा लागू गर्यो भने त शिक्षा होइन है। व्यवहारमा उतार्नु पऱ्यो। जस्तै स्कुलमा आएपछि बिहान 10 बजे आउने, 4 बजे जाने भन्ने थाहा छ, 1 बजे भागेर जानु भने त्यो शिक्षा आर्जन गरेको होइन। त्यस कारणले आफूले सिकेका सिपहरू व्यवहारमा परिवर्तन गर्न यो अवलोकनमा आउनुभयो। यति टाढाबाट आउनु भएको छ, यहाँको भौगोलिक अवस्थाबारे बुझ्नुभयो, यहाँको अनि जनजीवनबारे बुझ्नुभयो, यहाँको हावापानीबारे बुझ्नु भएको छ। यसले पनि पक्कै पनि तपाईँहरूलाई अझ धेरै सहज हुनेछ। तपाईँहरू अहिले कति कक्षा पढ्दै हुनुहुन्छ? सबै 10 कक्षा। कुन स्कुलको? महादेव महादेव भावी, दुईवटा महादेव होइन, चङ्खेलीको दुईवटा मात्रै महादेवको हुनुहुन्छ। अब एसीको तयारी गर्दै हुनुहुन्छ। धेरै ठुला कुराहरूभन्दा पनि बेसी कुराहरूलाई पहिला मध्यनजर गरेर अब आउने एसीमा। अनि अघिल्लो वर्षको रिजल्ट कस्तो छ? ठिक छ स्कुलको? अनि अघिल्लो वर्षभन्दा धेरै गर्छौँ भन्ने छ कि के छ? अझ कम गर्छौँ कि कस्तो लाग्छ? धेरै गर्छौँ। त्यसको लागि के गर्नु पर्यो? मिहिनेत गर्नु पर्यो है, मिहिनेत गर्नु पर्यो। अनि राम्रोसँग पढ्नु पर्यो। अनि पाठ्यक्रममा सरहरूसँग नजानेका कुरा, नबुझेका कुराहरू सोध्नु पर्यो। अनि विशिष्टीकरण तालिका भनेको के हो थाहा छ? थाहा छ। विशिष्टीकरणको काम के हो? तपाईँहरू पढ्दाखेरि के गर्नुहोस् भने एसी तयारी गर्दाखेरि विशिष्टीकरण तालिकाको आधारमा तयार गर्नुहोस्, कुन पाठबाट कस्तो प्रश्न आउँछ। अनि यदि तपाईँहरूसँग छैन भने पनि सोधेरहरू सरहरूसँग खोजेर 2-4 दिनको बरु सबैले टेन सेट किन्नुभयो होला, किन्नु भएको छ? छ कि छैन? एसीको किन्नु भएको छैन भने पनि 2-4 दिनको नास्ता नखाएर भए पनि त्यो किन्नु। त्यसमा विशिष्टीकरण तालिका दिया हुन्छ, कुन पाठबाट कस्तो प्रश्न आउने, अनि कुनबाट लङ क्वेसन आउने, कुनबाट सर्ट क्वेसन आउने, कुनबाट ज्ञान तहका बोध तहका प्रश्न सबै त्यही दिया हुन्छ। त्यो अनुसार तयारी गर्नु सजिलो। जस्तै कहिले कस्तो लाग्छ भने हामीलाई एउटा पाठ निकै धेरै मनपर्ने पाठ हुनसक्छ, त्यो धेरै त्यही पाठ मात्रै अध्ययन गरेर आउन सक्छौँ। त्यो एसीको नजरमा, परीक्षाको नजरमा दृष्टिकोण त्यो पाठबाट कम क्वेसन आउनु पनि सकेको हुन्छ। हो, त्यसैले प्रश्नको मार्जिन हेरेर त्यसका ती विषयवस्तुलाई यसरी हेरेर ध्यान दिएर अध्ययन गर्नु होला। अनि यहाँहरूले आगामी एसीमा जिल्लाकै टप, जिल्लाकै राम्रो नतिजा ल्याएर एसीमा पास हुनुहोला।
भन्ने शुभकामना छ। यहाँ यो भ्रमणमा जति जे कुरा सिक्नु भएको छ त्यो कुराहरू यसले तपाईँलाई सामाजिकमा धेरै सहज गर्नेछ। जस्तै हुम्ला जिल्लाको बारेमा, हावापानीको बारेमा वर्णन गर्नुहोस्, यहाँको जनजीवनबारे वर्णन गर्नुहोस् भन्ने कुरा नि यो आफूले पढ्दाखेरि र प्रत्यक्ष अवलोकन गर्दा धेरै फरक हुन्छ। त्यसलाई अवलोकन गरेर आउनु भएको छ। यी कुराहरूलाई व्यवहारमा लागू गर्नुहोला। यहाँहरूले एसी दिँदै हुनुहुन्छ, एसीमा पक्कै पनि राम्रो नतिजा ल्याएर सबैजना सफल हुनुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै एसीको शुभकामना पनि छ। धन्यवाद।
ल त्यहाँ रमाइलो गरेर हामी अब नास्ता
माध्यमिक विद्यालय दार्मा मिमी र हिमालय मा.वि मेल्छामका यो सर र विद्यार्थीहरूको यो टुरमा हामी अहिले यो सिमकोट रानीवनको नजिक यो वनभोज कार्यक्रममा सरी भएका छौँ। हाम्रो योगेश आले मगर सर शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुनुहुन्छ। म शिवशर्मा पौडेल सर, शुभ नाम? अतिमल बोरा महादेव मावि सरको चन्द्रबहादुर सिरा, उहाँ हिमालय मावि मेल्छामको उहाँ बिएससी सर। त्यसपछि हाम्रो IT sir
म भोजनबहादुर साई, IT महादेवको।
म चाहिँ विद्यार्थी महादेव माविको
हो, नाम भावना साई, हाम्रो एटिए विद्यार्थी। ल मेरो शिवशर्मा पौडेलको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
सब्सक्राइब गर्नु होला।
हस्, नमस्ते।
ल ल ल ताली।
ल यहाँसम्म आइयो, हजुरले आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद। रमाइलो भयो है सर?
हजुरलाई पनि धन्यवाद।
हो सर, एकदम खुसी लाग्यो सर एकदम। नानी बाबुहरू गइयो है हामी। ल बाई बाई। ल भोलि शुभ यात्रा है। ल सबैजना शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा, बाई बाई। ल शुभ यात्रा है, शुभ यात्रा, शुभ यात्रा। ल शुभ यात्रा, बाई बाई। ल बाई बाई। ल बाबु बाई बाई। ल bye bye, bye bye, bye bye. ल लाग्यो है। ल सर, ल सर, ल गइयो है बाबु नानी सिंह सर। ल बाई बाई। ल धेरै धेरै धन्यवाद, सम्झिनु भयो, आमन्त्रण गर्नुभयो। ल बाई बाई, बाई बाई।
ल हुन्छ सर।
ल ल नाति, ल IT sir है।
हस् सर, हस्।
ल धेरै धेरै धन्यवाद सर। हस् हस्।